रामबहादुर लिम्बूज्यूलाई यहाँ आमन्त्रण गर्न चाहन्छु।
धन्यवाद। Phaktanglung media house Kali FTL online television Dharan 12 Sunsari press विज्ञप्ति। हरेक बालबालिकामा कुनै न कुनै आन्तरिक क्षमता, प्रतिभा वा विशेषता अवश्य हुन्छ, तर त्यो क्षमता वा प्रतिभा प्रदर्शनका लागि भने उसले उचित अवसर पाउनुपर्छ। उचित अवसर नपाएमा निहित प्रतिभा बाहिर आउन नपाई त्यसै मरेर जान्छ। यही सत्यलाई हृदयङ्गम गरेर शिक्षाका लागि सङ्गीत भन्ने मूल नाराका साथ 2075 सालदेखि कोशी प्रदेशकै प्रतिष्ठित प्रतियोगिता आयोजना गरिरहेको र यस वर्ष पनि एसईई आइडल छैठौं संस्करण हुने कुराको जानकारी गराउन पाउँदा हामी अत्यन्तै हर्षित र उत्साहित भएका छौँ। बालबालिकामा निहित गायन, नृत्य र वाककला प्रतिभालाई उजागर गर्न थालिएको यो सानो प्रयास सार्थक हुनेछ भन्ने विश्वास हामीले लिएका छौँ। कोशी प्रदेश स्तरीय यो गायन, नृत्य र वाककला प्रतियोगितामा यस वर्ष एसईई दिने विद्यार्थीहरूले भाग लिन पाउनेछन्। यस प्रतियोगिताले प्रतिभा प्रस्फुटनका लागि थोरै भए पनि अवसर प्रदान गर्ने विश्वास हामीले लिएका छौँ। गायन, नृत्य र वाककलामा क्षमता भएका कोशी प्रदेशका प्रतिभाहरूले यस प्रतियोगिता मार्फत आफ्नो प्रतिभा प्रस्तुत गर्न पाउनेछन्। यस प्रतियोगिताबाट उनीहरूका प्रतिभामा अझ निखार आउनुका साथै उनीहरूमा आत्मविश्वास पनि बढ्ने हाम्रो विश्वास छ। यस प्रतियोगितामा सहभागिताका लागि फिजिकल साथै डिजिटल अडिसनको व्यवस्था गरिएको छ। अडिसन एसईई परीक्षा सकिए लगत्तै सुरु हुनेछ। अडिसनमा सहभागी हुन इच्छुक प्रतिभाहरूले निर्धारित स्थानमा गई फारम भर्नुपर्नेछ। प्रतियोगिताको फारम निशुल्क वितरण गरिने साथै ट्रेनिङ शुल्क बापत कुनै पनि रकम प्रतियोगीहरूबाट लिइने छैन। प्रतियोगितालाई भव्य रूपमा सम्पन्न गर्नका लागि आफ्नो मिडिया मार्फत यसबारे प्रचार प्रसार पुर्याइदिन हुन हार्दिक अनुरोध गर्दछौँ। पुरस्कारहरू: विजेता ट्रफी साथै नगद पुरस्कार रु 1 लाख, +2 अध्ययन गर्न रु 2 लाखदेखि 4 लाख बराबरको पूर्ण छात्रवृत्ति, बारिस्टा तालिम शुल्कमा 90% छात्रवृत्ति, साथै विभिन्न गिफ्ट ह्याम्पर अनि मुस्ताङ सिक्किम भ्रमण निशुल्क दिइनेछ। फर्स्ट रनर अप ट्रफी साथै नगद पुरस्कार रु 30,000, +2 अध्ययन गर्न 100% छात्रवृत्ति, बारिस्टा तालिम शुल्कमा 80% छात्रवृत्ति साथै विविध gift hamper. Second runner up trophy साथै नगद पुरस्कार रु 20,000, +2 अध्ययनका लागि 100% छात्रवृत्ति, बारिस्टा तालिम शुल्कमा 70% छात्रवृत्ति साथै विविध गिफ्ट ह्याम्पर। टप 10 फाइनलिस्टहरूलाई +2 अध्ययन कक्षा 11मा 100% छात्रवृत्ति, बारिस्टा तालिम शुल्कमा 50% छात्रवृत्ति साथै विभिन्न सब टाइटलहरू पनि प्रदान गरिनेछ। अनलाइन फारम आधिकारिक पेज एफटिएल अनलाइन टिभीमा राखिने र डिजिटल अडिसनको पनि व्यवस्था गरिएको छ र त्यसका लागि प्रतियोगीहरूले नृत्य, गीत र वाककला वाट्सएप नम्बर 9852056874, 9852062192मा पठाई आफ्नो नाम दर्ता गर्न सक्नेछन्। अध्यक्ष डम्बर कुमार तुम्बापो, फक्ताङलुङ मिडिया हाउस प्राली, रामबहादुर लिम्बू, कार्यक्रम
धन्यवाद आजको हाम्रो कार्यक्रम संयोजक रामबहादुर लिम्बूज्यूलाई। र यहाँहरू सम्पूर्णमा प्रेस नोटमा केही पनि हजुरहरूलाई लागेको जिज्ञासा छ भने हाम्रो एफटिएल अनलाइन टिभीका अध्यक्ष डम्बर कुमार तुम्बापोज्यूलाई खुलेर प्रश्न गर्न पनि सक्नुहुनेछ।
अब ओपन फ्लोर भयो, केही क्वेसनहरू क्वेसन एन्सर गर्न सकिन्छ।
धन्यवाद।
फारम चाहिँ कहिलेदेखि हो भन्नुभयो सर? कहिलेदेखि खुल्यो भन्नुभयो?
है।
आजैबाट सुरु हो अब फारम खोल्नु?
एसी पछि
ए एसी पछि, सरी सरी।
होइन, फारम चाहिँ अब आज यो पत्रकार सम्मेलन गरेर खुला गरेको।
हजुर हजुर। ए
नानीहरूले अब यो ठ्याक्कै सधैँ चाहिँ हामी लगभग मङ्सिर पुसतिर गर्थ्यौँ। यसपालि चाहिँ के सोच्यौँ भने अब यो तिहारको बेला अलिकति नाचगान रमझम पनि हुन्छ, त्यो बेला उनीहरूले घरमा फुर्सद पनि हुन्छ, प्र्याक्टिस गरौँ।
हजुर।
यो एकल नृत्य, एकल गायन र वाकला हुन्छ, यो फुर्सद समयमा उनीहरूले तयारी पनि गरून् भनेर हामीले यो ठ्याक्कै तिहार लगत्तै के अरे अगाडि नै गऱ्यौँ भने उनीहरूलाई तयारी हुन्छ भनेर योपालि अलिकति छिटो अग्रिम जानकारी भनौँ गराएको छौँ। अब उनीहरूको अडिसन चाहिँ एसईको परीक्षा सकेर मात्र हुन्छ, त्यसो हुँदा उनीहरूलाई डिस्टर्ब नहोस् भनेर र सामूहिक नहुने भएकोले, एकल हुने भएकोले अब एक्लै भए त्यो डिस्टर्ब पनि भएन उनीहरूलाई पढाइ कुराले भनेर चाहिँ हामीले अब आजको दिनबाट चाहिँ यो विशेष गरेर कोशी प्रदेश स्तरीय एससी आइडल सिजन 6 छैटौँ संस्करणको फारम चाहिँ खुला भएको हामी जानकारी गराउने भनेर गराएको छौँ।
सर, यो एसी भनेपछि एसी दिइसकेका अहिलेको लागि हो कि अब आउँदोहरूको लागि हो चाहिँ अलिक बुझेन।
अब आउँदोहरूको लागि एससी दिने विद्यार्थीहरूले यसमा चाहिँ हामीले क्राइटेरिया राखेका छौँ।
ए हजुर, ए ए
एससी दिने, त्यसमा पनि प्रदेश 1 जुन अहिले कोशी प्रदेश भनिन्छ, कोशी प्रदेशभरिकोले मात्र पायो। धरान सुनसरीको छ तर काठमाडौँबाट एससी लिएको छ भने उसले पाएन, किनभने एडमिट कार्ड हेरिन्छ हामीले विशेष उसको होइन, गेट पासको लागि चाहिँ हामीले उसको एससीको एडमिट कार्ड हेरेपछि मात्र हामी उनीहरूलाई अनुमति दिन्छौँ। त्यसले गर्दाखेरि चाहिँ यो कार्यक्रम चाहिँ त्यही भएर एससी आइडल भन्नु खोजेको नै एससी दिने विद्यार्थीहरूमा समर्पित शिक्षाको लागि सङ्गीत भनेर हामीले अब अहिले सङ्गीत सँगसँगै वाकलालाई पनि जोडिदिएको छौँ। विशेष गरेर
यो गत वर्षबाट हो नि होइन वाकला?
वाकला चाहिँ गत वर्षबाट हो। वाकलाको चाहिँ सिजन 2 हो, डान्सिङको पनि सिजन 5 हो खास चाहिँ। तर हामीले सुरुमा गायनलाई मात्रै राखेको थियौँ, पछि चाहिँ यो प्रमोसनको क्रममा हिँड्दै जाँदाखेरि चाहिँ गायनको पनि रिक्वेस्ट भयो, डिमान्ड भयो, अनि त्यसपछि फेरि वाकलाको पनि डिमान्ड भइसकेपछि हामीलाई ब्युटी प्याजेन्टको पनि डिमान्ड चाहिँ भएको थियो। अनि त्यो चाहिँ होइन, धरानमा थुप्रै छन्, अरू पनि गर्ने छ, त्यहाँबाट गर्नु भनेर हामीले यो तिनटालाई चाहिँ गायन, नृत्य र वाकलालाई चाहिँ निरन्तर छैटौँ वर्ष हो भनौँ अब अहिलेसम्म अब यो सिजनसम्म आइपुग्दाखेरि।
सर, यो यहाँहरू चाहिँ छैटौँ संस्करणसम्म आउँदाखेरि होइन, अब सुरुमा त एउटा सानो रूपमा यहाँहरूले गर्नुभएको थियो होला, सँगै पुरस्कारहरू पनि यहाँ जस्तो धेरै नै छ, अनि प्लस छात्रवृत्ति भन्ने कुराहरू, प्रशस्त सेवाहरूको कुरा छ। कसरी यसलाई हजुरले अथवा यो संस्थाले म्यानेज गरिरहेछ?
विशेष गरेर आर्थिक पाटोकै कुरा होला होइन।
हजुर।
आर्थिक पाटो चाहिँ हामीले के गरेको छौँ भन्दाखेरि सुरुवातबाटै हामीलाई यो वाइवाईले टाइटल स्पोन्सरको रूपमा पाँचौँ संस्करणसम्म आइपुग्दा उहाँहरूले हामीलाई साथ सहयोग गरिरहनु भएको छ। त्यसै गरेर अब ब्याङ्किङ पार्टनरको रूपमा हामीलाई के अरे कमर्सियल ब्याङ्क, के अरे एनएमबी ब्याङ्कले हामीलाई सपोर्ट गरिराख्नु भएको छ। विभिन्न सङ्घ संस्था, नेसनल मल्टिनेसनल कम्पनीहरू पनि जोडिएका छन् होइन। जस्तै अब हामी सिक्किम र के अरे सिक्किम या मुस्ताङ यात्रा पनि हामीले टुर पनि निःशुल्क गरेको छौँ। त्यसमा हामीलाई ट्राभल्सहरूले हामीलाई सौजन्य गर्नुभएको छ, साथ सहयोग गर्नुभएको छ। त्यसले गर्दाखेरि पनि हामीलाई अलिकति हुन त कार्यक्रम गर्न ज्यादै गाह्रो हुन्छ। हजुरले अघि भने जस्तै यो कुनै पनि कार्यक्रमहरू लामो संस्करणसम्म चल्न गाह्रो हुन्छ, त्यसको पछाडि आर्थिक कुरा नै जोडिएको हुन्छ हैन। र हामी छैटौँ संस्करणसम्म आइपुग्दाखेरि हामीले अब विभिन्न सङ्घ संस्थाहरूबाट हामीले साथ सहयोग पाइरहेका छौँ। र गत वर्षसम्म हामीले पहिलो विजेतालाई चाहिँ नगद पुरस्कार 50,000 हामीले उपलब्ध गराउँदैथ्यौँ। तर विशेष चाहिँ अब हाम्रो शिक्षाको लागि सङ्गीत भन्नेको कारणले गर्दा, त्यो नारा भएको कारणले गर्दा हामीले उनीहरूलाई स्कलरसिप चाहिँ मेन एट्र्याक्सन हो होइन। किनभने एससी दिने नानीहरू पास हुने बित्तिकै उनीहरू +2 पढ्नुपर्ने हुन्छ होइन, त्यो छात्रवृत्तिमा जोड दिएका छौँ। तर यसपालिबाट चाहिँ हामीले अलिकति सायद कार्यक्रम राम्रो भएर पनि होला, प्रदेशभरि नै अलिकति यसको व्यापकता जुन आयो, त्यसपछि हामीले यो टिमले जो आयोजक हामी फक्तालुङ मिडिया हाउस प्राली अन्तर्गत एफटिएल अनलाइन टिभीको प्रस्तुति हो यो होइन। यो टिमले चाहिँ के सल्लाह भयो भन्दाखेरि अब कार्यक्रमले एउटा व्यापकता पनि पाइसकेको छ, हामीलाई साथ सहयोग पनि भइरहेको छ। यसपालिबाट चाहिँ हामीले नगद रु 1 लाख भनौँ न त पहिलो पुरस्कार विजेतालाई गत वर्ष 50,000 दिएको थियौँ भने यो पालिबाट के अरे यसलाई चाहिँ अलिकति बढाएर हामीले डबल नै बनाइदिएका छौँ। त्यो पनि एउटाले मात्र होइन, गायनबाट विजेताले पनि पहिलो जो विनर बन्नुहुनेछ उहाँले 1 लाख नगद क्यास पुरस्कार पाउनुहुनेछ। त्यो सँगसँगै 2 लाखदेखि 4 लाखसम्म हामीले प्रदेश टप कलेजमा 11-12 पढिसक्दा 2 लाखसम्म खर्च हुने पायौँ र नेपाल टप कलेजमा उसले पढ्न चाह्यो भने 11-12 को 4 लाखको बजेट देखिएकोले हामीले यहाँनिर पनि 2देखि 4 लाखसम्मको छात्रवृत्ति पनि उसले निःशुल्क प्राप्त गर्नेछ। त्यो सँगसँगै हाम्रो मेन स्पोन्सरको रूपमा रहेको युएन केक एन्ड बारिस्टा, यो युएन केक एन्ड बारिस्टाबाट चाहिँ 90% उसलाई स्कलरसिप बारिस्टा ट्रेनिङमा उसले प्राप्त गर्नेछ। अब उसले ट्रफी पाइ नै हाल्नेछ। त्यो सँगसँगै अब विभिन्न गिफ्ट ह्याम्पर साथै उसले मुस्ताङ अथवा सिक्किम दुईटा मध्ये कुनै एक ठाउँ चाहिँ निःशुल्क भ्रमण पाउँछ। यो पनि गायन सिङ्गिङबाट मात्र होइन, डान्सिङकाले पनि पाउनेछ र स्पिच आइडलकाहरूले पनि पाउनेछ। त्यसले गर्दाखेरि यसपालि हामीले पुरस्कारमा चाहिँ डबल नै बनाएको छौँ भनौँ न गत वर्षको भन्दा।
यसअघिको लामो सर, यसअघिको विजेताहरूको नाम पनि भन्नुहोस्।
ए यसअघि हाम्रो जस्तै यो पाँचौँ सिजन भनौँ न, पाँचौँ सिजनको सिङ्गिङ गायनतर्फ हाम्रो खिना राणा मगर झापा फोनिक्स स्कुलबाट एससी दिएको थिइन्। अहिले +2 कक्षा 11 होटल म्यानेजमेन्ट पूर्ण छात्रवृत्तिमा पढिरहेकी छिन्। हाम्रो मेन स्पोन्सर नभनौँ एजुकेसन पार्टनर युएन कलेजमै। त्यसै गरेर डान्सिङतर्फ रोहन थापा भन्ने भाइले विजेता बनेको थियो। ऊ झापामै पढिरहेको छ, अहिले +2 अध्ययन गरिरहेको छ। र स्पिचतर्फ चाहिँ हाम्रो मिसु प्रधान भन्ने इटरी मकालु बोर्डिङ स्कुलबाट एससी दिएको बहिनी, जसले एससीमा 4 GPA पनि ल्याउन सफल भएको थियो, ती बहिनी विजेता बनेकी थिइन्। र हामीले गत वर्ष चाहिँ स्पिच आइडललाई 60,000 नगद पुरस्कार र सिङ्गिङ र डान्सिङलाई 50-50 हजार नगद पुरस्कार हामीले पहिलो हुने हाम्रो प्रतियोगी भाइ बहिनीहरूलाई हामीले वितरण गरेको थियौँ भने यो वर्षबाट चाहिँ हामीले 1-1 लाख रुपियाँ नृत्यबाट पनि विजेताले 1 लाख पाउनेछन्, गायनबाट पनि 1 लाख पाउनेछन् र वाककलाबाट पनि 1 लाख रुपियाँ हामीले चाहिँ विजेता भाइ बहिनीहरूलाई प्रदान गर्ने भनेर निर्णय गरेका छौँ।
सर, यो टाढा टाढाकोलाई के डिजिटल अडिसन हुन्छ कि फिजिकल्ली हुन्छ?
हजुर, टाढा टाढाका नानीहरूलाई चाहिँ हामीले डिजिटल अडिसनबाटै गरेको छौँ र डिजिटल अडिसनबाट पनि छान्दाखेरि हामीले चाहिँ उनीहरूलाई भोलि गएर अब धरानसम्म आइसकेपछि खर्च हुन्छ होइन, गाह्रो हुन्छ भनेर अलि राम्रैहरूलाई जो सेमी फाइनल फाइनलसम्म पुग्न सक्ने जस्तो अलिकति क्षमता भएका नानीहरूलाई चाहिँ हामीले प्रायः सेलेक्ट गर्छौँ। धेरै चाहिँ फिजिकल भन्दा पनि डिजिटलमै आउँछन् प्रायः गरेर। अहिले अलिकति कस्तो हुँदो रहेछ भने यो एसी दिने बच्चाहरू अलिकति सेन्सिटिभ एजका, अलिक लजाउने स्वभावका, त्यो भएर सुरुमै देखा नपर्ने फिजिकल्ली, अनि डिजिटलबाट सेलेक्ट भएपछि चाहिँ आउने होइन, त्यस्तो देखिरहेको छ। त्यसले गर्दाखेरि हामीले विशेष गरेर हुन त हामी आफै पनि लगभग लगभग म भन्ने पनि गर्छु, टाढाटाढोबाट जस्तै अब इभेन्ट म्यानेजमेन्ट अथवा इभेन्टहरू थुप्रै नै हुन्छ प्रायः, हामीले देखि नै रहेको छौँ होइन। मिस नेपालकोदेखि लिएर विभिन्न इभेन्टहरू पनि एउटा सेन्ट्रल तोकेरै आउनुहुन्छ उहाँहरू। तर हामी यो एसी आइडलको लागि चाहिँ लगभग लगभग हामी कोशी प्रदेशको धेरै जसो जिल्लामा पुग्छौँ र पुगेर हामी चाहिँ कुनै एक ठाउँ मात्र नभएर सकेसम्म भ्याएसम्म बिहान दिउँसो बरु कोचिङमा पनि भेटिन्छ भने त्यहीँ पनि गएर हामी लगभग लगभग सङ्घसभा, ताप्लेजुङ, तेह्रथुम, भोजपुर, खोटाङ अनि सकेसम्म धेरै जसो जिल्लाहरूमा हामी गएर समेट्छौँ। त्यो भएर यसपालि हामीले कस्तो हुँदो रहेछ भने यो एसी दिने नानीहरू चाहिँ लगभग लगभग फागुनमा सेन्टअप हुने भएकोले पहिला चाहिँ हामी मङ्सिर पुस अथवा माघ फागुनमा गर्दा एक महिना मात्र टाइम हुन्थ्यो। यसपालि चाहिँ अलिक चाँडै गरौँ न त। अब हामीले आजबाट फारम ओपन गरिसकेपछि तिहार लगत्तै हामी प्रचार प्रसारमा अघि बढ्ने भन्ने हाम्रो सोचाइ छ। र अहिले जुन विजेता भाइ बहिनीहरूले जुन सुविधा प्राप्त गरेका छन्, पाइरहेका छन्, मलाई लाग्छ उहाँहरू सन्तुष्ट हुनुहुन्छ। र हामी कार्यक्रम आयोजकले पनि हामीले जुन गरेको कार्यक्रम एउटा अर्थपूर्ण उपलब्धिमूलक भयो कि भन्ने हामीलाई लागेको छ। किन भन्दा काठमाडौँको केएमसी कलेज जो हाम्रो एजुकेसन पार्टनर छ, नेपालको एउटा टप कलेजको रूपमा मानिन्छ र केएमसी कलेजमा 11-12 अध्ययन गर्नको लागि 4 लाख खर्च पर्छ लाग्छ। र जो विजेता बन्ने नानीहरू छन् यहाँबाट तिनटै विधामा, ती तिनैजना विद्यार्थी, तिनैजना प्रतियोगीहरूले चाहिँ 100% स्कलरसिप भनेको उसले 4 लाख रुपियाँ त छात्रवृत्ति मात्रै पायो, त्यसमा उसले 1 लाख रुपियाँ नगद क्यास पनि पायो, सिक्किम या मुस्ताङ भ्रमण पनि निःशुल्क जान पायो। र हामी अब यो आयोजक टिमले यदि उसले भोलि म्युजिक भिडियो निकाल्न चाहन्छ, उसले म्युजिक एउटा इन्डस्ट्रीमा केही गर्न चाहन्छ या उसको फिल्ड अनुसार केही गर्न चाहन्छ भने हामी सहयोग पनि गर्छौँ। जस्तै हाम्रो छिरिङ तामाङ भन्ने भाइ हाम्रो कुन सिजनको विनर हो, सेकेन्डको हो, थर्डको होला, अहिले धरानकै भाइ हुनुहुन्छ, कार्मेलबाट एसी दिएको भाइ हो। अहिले धरानमा लगभग लोकल ब्यान्डको रूपमा गाइरहेको देख्छु धेरैतिर होइन। छिरिङ भाइले पनि एउटा टुकी कि के भन्ने एउटा सुकी कि टुकी भन्ने एउटा म्युजिक भिडियो राम्रो बनाउनु भएको छ, निकै त्यो मैले भ्युज हेरेको छु। त्यसमा पनि हामीले कलेजको नामै राखेर स्पोन्सर गरिदिएको छौँ। त्यो हाम्रो के अरे विजेता पनि भयो र हाम्रो यो संस्थासँग पनि जोडियो होइन। र हाम्रै कलेज युएन कलेजमा पढेकोले गर्दा हामीले त्यहाँबाट सहयोग पनि गरेका छौँ, संस्थाबाट पनि सहयोग गरेका छौँ। र कोही कोही भोलि गएर जस्तै हाम्रो रिजन लोहनी भन्ने भाइ भोइस अफ नेपालको ऊ भोटिङ राउन्डसम्म पुग्न सकेन, तर हामी तयारीमा थियौँ, उसलाई भोटिङ राउन्डसम्म पुग्यो भने हामी सहयोग गर्ने भनेर। त्यसरी नै अब भोलिका दिनमा नेसनल इन्टरनेसनल प्लेटफर्ममा हाम्रा प्रतियोगी भाइ बहिनीहरू विजेताहरू गए भने उनीहरूलाई हामी संस्थाको तर्फबाट साथ सहयोग गर्ने कुरा पनि छ। र यो कार्यक्रमबाट लगभग फाइनलमा पुग्ने प्रतियोगीहरूलाई चाहिँ फाइदै छ, किन भन्दा हामीले फाइनलिस्टहरूलाई पनि कक्षा 11मा चाहिँ 100% स्कलरसिपको व्यवस्था गरिदिएको छौँ।
कतिजना पुग्छन् सर फाइनलमा?
फाइनलमा चाहिँ अब गायन, नृत्य र वाकला गरेर टप 10 लान्छौँ हामी, जम्मा 30 जना पुग्छ। त्यो 30 जनाले 11मा चाहिँ निःशुल्क उसले छात्रवृत्ति पाउँछ। जस्तै धरानै पढ्न चाह्यो भने 1 लाख बराबरको छात्रवृत्ति पायो भने, काठमाडौँ पढ्न चाह्यो भने उसले 2 लाख बराबरको छात्रवृत्ति पाउँछ। र सुरुमा त उसको के हुन्छ भने कुनै खर्चै पनि भएन, हामी फारमको पनि पैसा लिँदैन र फाइनलमा पुग्दाखेरि भोलि तालिमको नाममा पनि पैसा हामी लिँदैनौँ, उसले 1 रुपियाँ पनि खर्च गर्नु परेन। थुप्रै प्रतियोगीहरू छन् यसैपालि लगभग लगभग डान्सिङबाट भएका हाम्रा झापाकै भाइहरू भयो तिनैजना, एकजना मोरङको भयो होइन, लगभग दुईजना विनर र फर्स्ट रनर अप झापाको र मोरङको एकजना भाइ सेकेन्ड रनर अप भए।
भाइहरूले मलाई लाग्छ खर्च गरेन, जाँदा आउँदा भाडा खर्च गरे होइन। हामीले भोटिङ 30% भनेर राखेको थियौँ गत वर्ष, त्यसमा उनीहरूले खासै भोटै गरेनन् होइन। टिकटको पनि राखेको थियौँ, टिकट पनि उनीहरूले काटेनन् होइन, हामी अनिवार्य गर्दैनौँ पनि। त्यसले गर्दाखेरि प्रतिभावान क्षमतावानहरूले चाहिँ लगभग लगभग 1 रुपियाँ पनि खर्च नगरिकन यो सेवा सुविधा चाहिँ पाउँछ। जेनरली अब यस्ता प्रतियोगिताहरूमा धेरै प्रतियोगिताहरूमा क्वेसनहरू उठ्ने गर्छन् र प्रतिभावान क्षमतावानहरूले चाहिँ नपाएर भोटिङको आधारमा मात्र हुने भन्ने कुराहरू हुन्छ होइन। हाम्रोमा चाहिँ अहिलेसम्म त्यो भएर छैटौँ संस्करणसम्म आइपुग्दा पनि हजुरहरूले यो कार्यक्रमको बारे त्यस्तो नराम्रो मैले सुन्नु भएको छ जस्तो मलाई लाग्दैन, हामी कहाँ आएको छैन। प्रतियोगितामा सामान्य हारजित भइसकेपछि अलिकति असन्तुष्ट त हुन्छ नै, तर जस्तो रूपमा हुनुपर्ने अरू कार्यक्रमहरू जस्तो त्यस्तो चाहिँ हाम्रोमा अहिलेसम्म भएको छैन। र हामीले अलिकति सहज पनि हाम्रा सहयोगी संस्थाहरू धेरै भएको कारणले गर्दाखेरि गत वर्ष अब हामीलाई धरान के अरे उपमहानगरपालिकाले पनि केही सहयोग गरेको थियो होइन। त्यसले गर्दाखेरि र हामीले प्रदेशसम्म पुऱ्याएको थियौँ, तर प्रदेशसम्म चाहिँ हामीले नै फलोअप नगरेर सायद भएन होला जस्तो लाग्यो। अनि त्यसले गर्दाखेरि पनि अब विशेष गरेर यो शिक्षाको लागि सङ्गीत भनेकोले हामीले विद्यार्थीहरूकै भलाइको लागि होस् भन्ने नै हो हाम्रो मुख्य उद्देश्य चाहिँ। त्यसमा अब हामी आफै पनि कार्यक्रमका हामी जति पनि टिम छौँ, हामी आफै पनि शिक्षा क्षेत्रमा कोही सङ्गीत क्षेत्रमा होइन चाहिँ अलिकति लागि परेको काम गरिरहेकोले गर्दाखेरि पनि केही सहयोग पुगोस् भन्ने पनि हो। र अलिकति धरानका हाम्रा सङ्गीतकारहरू अब हाम्रो विनायक सर आफै पनि हुनुहुन्छ, यहाँका नृत्य प्रशिक्षकहरू भनौँ न, हामीले विशेष गरेर धरानकै लाई विशेष प्राथमिकता चाहिँ दिएको छौँ। हामीले निर्णायकको रूपमा भनौँ या अन्य हरेक कुराहरूमा भनौँ होइन। हजुरहरू देखिहाल्नुभयो अब हाम्रो दिया बहिनी ऊ प्र्याक्टिस गर्दैछ र पनि उसलाई आज यहाँ चाहिँ उद्घोषण सुरु गरौँ भनेर गराएको छौँ।
सर, अघि थोरै यहाँले रोहन लोनी के भन्दै हुन्थ्यो होइन सर?
हजुर
जस्तो यो प्रतियोगिता भिडेर गएका जस्तो हुन त विद्यार्थी यहीँ नै छन्, जस्तो केन्द्रीय आइडलमा चाहिँ कस्तो उहाँहरू सहभागी हुनुहुन्छ कि हुनुहुन्न कि अहिलेसम्मको रेकर्डमा त्यस्तो केही प्रगति गर्नुभएको छ कि छैन, त्यस्तो चाहिँ के छ सर?
हो। रिजन लो नि ऊ भोटिङ राउन्ड चाहिँ पुगेन, ब्लाइन्ड अडिसन र दुईटा अडिसन पार गरेको थियो भाइले।
जस्तै अरू
अलिकति प्रगति राम्रो गरेको एउटा हाम्रो फर्स्ट सिजनको होइन, त्यो फर्स्ट सिजनको विनर गौरव राई चाहिँ हो, तर ऊ चाहिँ अहिलेसम्म प्रतियोगितामा गएको छैन।
टिकटकमा
तर प्रतियोगितामा नगए म काठमाडौँमा कहिलेकाहीँ सेलिब्रेटीहरू हाम्रो यो सिङ्गिङ म्युजिकलकोसँग सोद्धाखेरि उहाँहरूले चाहिँ के भन्नुहुन्छ भने त्यो भाइ एकदम राम्रो छ, उसको एकदमै राम्रो बनिरहेछ भन्छ। अनि मलाई उहाँहरूले त्यो भाइलाई एकचोटि भोइस अफ नेपालमा पठाउनु भनेर चाहिँ मलाई भन्नुहुन्छ। अनि मैले अघि सरले भनेको थिएँ टिकटकहरूमा भाइरल देखेँ एकचोटि यसो हेरेको निकै लाइभमा पनि पुरै बाहिर, त्यो पनि विदेशीबाट चाहिँ उसलाई अफर आउँदो रहेछ। अनि उसको भोइस पनि हेरेँ, एउटा म्युजिक भिडियो भर्खर निकालेको छ जस्तो लाग्यो त्यो भाइले। अनि हामी उसँग कन्टिन्यू के अरे सर त गएर भेट्नु पनि भयो, ऊ पढेको कहाँ पढ्दैछ के पढ्दैछ सबै कुराहरू। अनि उसको राम्रो पनि छ। अब बिस्तारै हामी हाम्रो कार्यक्रममा पनि ग्रान्ड फिनालेमा पनि बोलाउने र पछि गएर अब तिनीहरूलाई नै हामी निर्णायकको रूपमा पनि राख्दै जाने भन्ने हाम्रो सोचमा छौँ। एउटा यो मिङसोवान थियो होइन, मिङसोवान चाहिँ अस्ति यो भोइस युनिभर्स भएको थियो, त्यसको निकै पछिल्लो चरणसम्म पुग्यो त्यो भाइ चाहिँ। नेपाल आइडल पनि भिड्यो त्यो भाइले होइन। अहिलेसम्म अब विजेता चाहिँ बनिसकेका छैनन्, किनभने उमेरको हिसाबले पनि म सधैँ हाम्रा प्रतियोगीहरूलाई भन्ने पनि गर्छु। र अहिले जस्तै धरानकै सवालमा अब हाम्रो क्यामरिन कुसुम माझी भन्ने बहिनी छ होइन, गत वर्षको विजेता होइन, अघिल्लो वर्षको, त्यो बहिनीको राम्रै छ, अहिले साइन्स 12 पढ्दैछ। र उनीहरूलाई पनि म त्यही भन्छु, अहिले तिमीहरू सेलिब्रेटी भइसकेको पनि होइनौ, कलाकार पनि भइसकेको होइनौ, तिमीहरू एउटा सुरुवात चरण मात्र हो है यो। तिमीहरू अहिले नै त्यो घमण्ड त्यो तिमीहरूमा आउनु हुँदैन, किनभने तिमीहरू एसी दिने कति 15-16 वर्षको धेरैमा होइन, तिमीहरूको भोकल पनि म्याच्योर भइसकेको छैन होला। त्यसले गर्दाखेरि तिमीहरूले चाहिँ अहिले प्र्याक्टिस गर्ने त्यो गर्ने भनेर उनीहरूलाई म सम्झाइरहन्छु। अब गौरव चाहिँ लगभग लगभग ब्याचलर उसले म्युजिकमै गर्दैछ अहिले, उसलाई 2 वर्ष हामीले जेभियर इन्टरनेसनल कलेज, त्यो बेलाको हाम्रो एजुकेसन पार्टनर, त्यहाँ होटेल म्यानेजमेन्ट 2 वर्ष उसले निःशुल्क पढ्न पायो। त्यसपछि उसले काठमाडौँ विश्वविद्यालय अन्तर्गत अहिले म्युजिकमै स्नातक लगभग सक्न आँट्यो जस्तो लाग्छ मलाई। राम सर अस्ति उसको रुमै पुगेर भेटेर आउनु भएको छ। अनि गौरव भाइको चाहिँ राम्रै चर्चा छ अहिले यसो सुन्दाखेरि, तपाईँ हामीले हेर्दाखेरि पनि होइन। र बिस्तारै अब भविष्यका कलाकारहरू भनौँ, हाम्रो छिरिङ तामाङ, के अरे क्यामरिन होइन, कुशल माझी। अब क्यामरिनलाई त काठमाडौँमा पनि नेसनल आर्टिस्टहरूले बोलाइ नै राखेको छ, सायद 12 सकेपछि ऊ पनि म्युजिकै पढ्छु भन्ने खालको कुरा आएको छ। त्यसले गर्दाखेरि जहाँसम्म अहिले सुरुवात हो, अहिले नै चाहिँ मैले उनीहरूलाई भनेको छु, तिमीहरू अहिले कलाकार पनि होइनौ, सेलिब्रेटी पनि होइनौ, तिमीहरू सुरुवात मात्र भएको हो, स्टार्टिङ फेज हो। पछि तिमीहरूलाई अब नेसनल लेभलको प्लेटफर्ममा एफटिएल अनलाइन टिभीले हामीले सहयोग गर्छौँ चाहिँ भनेका छौँ।
हुन्छ सर, अब सक्नु होला।
हो
सर, म लास्ट राखिहालेँ।
ल
जस्तो भोटिङ सिस्टम 30% के भन्दै हुन्थ्यो नि, त्यसलाई यसपालि पनि त्यही निरन्तरता हुन्छ कि?
हजुर हजुर। यसपालि चाहिँ 40% सम्म लैजाउँ कि भन्ने कुरा भयो भोटिङलाई चाहिँ।
हजुर।
तर हामीले के भनेको छौँ भन्दाखेरि चाहिँ यो कस्तो हुँदो रहेछ भने पहिला म पनि एउटा यो कार्यक्रम इभेन्ट म्यानेज गर्नुभन्दा अगाडि भोटिङको विरोध नै गर्थेँ होइन। तर कस्तो पनि हुँदो रहेछ भने कार्यक्रम गर्दै जाँदा अनुभव के हुँदै गयो भने जजलाई 100% दिँदा जज बायस भयो भनिदिने होइन। अनि हामीले एउटा वैज्ञानिक क्राइटेरिया के हुन्छ त भन्ने सोध्न थाल्यौँ कि। त्यसो गर्दाखेरि चाहिँ कस्तो हुँदो रहेछ भने आयोजकलाई पनि एउटा कार्यक्रमको प्रचार प्रसार होस् भन्ने एउटा इन्ट्रेस्ट हुँदो रहेछ होइन। अनि यो भोटिङबाट चाहिँ के हुँदो रहेछ भने विशेष गरेर अनिवार्य गर्दैनौँ हामी, स्वेच्छाले हो होइन, तर कार्यक्रमको प्रचार प्रसार चाहिँ व्यापक हुँदो रहेछ। अनि अर्को हामीले पब्लिक चोइस पनि राख्यौँ। अहिले सामाजिक सञ्जाल अलिक एक्टिभ छ, सामाजिक सञ्जाल, तर हामी बुस्ट गर्न दिँदैनौँ होइन, बुस्ट गरेको हामी मान्दैनौँ पनि। तपाईँको सामाजिक सञ्जालमा उसको कला क्षमतालाई, प्रतिभालाई भ्युजको आधारमा, पब्लिकको भ्युजको आधारमा हामीले पब्लिक चोइस एवार्ड पनि राखेको छौँ, त्यसलाई पनि मार्क्स हामीले राखेको छौँ। अनि जजेसहरूको मार्क्स 50% राखेका छौँ। अनि यता भोटिङको मार्क्स र हामीले एसी पनि भएको र शिक्षासँग पनि जोडिएको र यो लेभलको नानीहरूलाई एउटा नैतिकता अनुशासन पनि सिकाउनु पर्छ भनेर अस्ति एउटा संयोग भएको छ यहाँ हजुरहरूलाई मैले भन्नै पर्छ र केही पत्रकार मित्रहरूलाई thank you भन्नु पनि पर्नेछ। किन भन्दा यहाँ अनुशासनको कुरा र यो ड्रेसको कुरा पनि उठ्यो अस्ति लास्ट इयरको पत्रकार सम्मेलनमा होइन। अनि त्यसपछि अस्ति हामीले त्यो भन्दा भन्दै पनि केही त्यस्तो त आपत्तिजनक त केही पनि थिएन, तथापि नेपाली मौलिक नृत्यहरू, नेपाली गीत भए पनि नृत्य चाहिँ अलिकति यो बेली डान्स स्टाइलको हरेक हरेक भएकोले गर्दा राम्रै नृत्य प्रस्तुति भए पनि हामीले त्यो उहाँहरूलाई पनि भन्यौँ। अभिभावक अलिकति थोरै असन्तुष्ट भयो, राम्रो नाचेको थियो त मेरो नानी कसरी भएन भन्ने कुराहरू भयो। अनि हामीले भन्यौँ, हामीले कार्यक्रम पत्रकार सम्मेलन गर्दा पनि पत्रकार मित्रहरूले पनि उठाएको प्रश्न हो होइन। र अब बेली डान्स नेपाली कल्चरमा पर्दैन एउटा कुरा, नेपाली गीतै भए पनि युनिफर्मको कुरा पनि आउँछ, ड्रेसको कुरा पनि आउँछ, प्रतियोगिता हो होइन। त्यसले गर्दा नृत्य राम्रो थियो, मार्क्स त आयो, तर अरू कारणले गर्दाखेरि चाहिँ यसमा मार्क्स पुगेन भनेर हामीले सम्झायौँ उहाँहरूलाई। त्यसले गर्दाखेरि अहिले हामीले सबै कुराहरूलाई जस्तै अनुशासनलाई पनि 10 मार्क्स राखेको छौँ। किनभने कस्तो हुँदो रहेछ भने कोही कोही नानी चाहिँ एसी दिनेहरू गीत गाउने, नाच्ने अनि बाहिर निस्केर चुरोट उडाउने के होइन, त्यसो त हुनु भएन। अनि हामीले के पनि भन्छौँ भने हाम्रो आइडल होइन, एसी आइडल, एसी भनेपछि त शिक्षा हो नि त, एजुकेसन हो नि त होइन। अहिले एउटा सार्थकता पनि कहाँ देख्दैछु भन्दा अब यसलाई प्रदेशले गर्ने, प्रदेशकरण गर्ने, प्रदेश स्तरीय बनाउने भन्ने पनि कुरा आइरहेको छ होइन। अनि एसी दिने नानीहरू हाम्रो आइडल चाहिँ काहीँ चाहिँ मातेर, काहीँ चाहिँ एडिक्टेड भएर होइन, चाहिँ चुरोट खाँदै गाँजा खाँदै हिँड्यो भने त राम्रो पनि हुँदैन। अनि हामीले त भनेको पनि छौँ उहाँहरूलाई, हाम्रो प्रतिक्रिया भन्छौँ पनि, हामीले गाँजा चरेस खाएको मातेको हिँडेको देख्यौँ भने हामी प्रतियोगितामा पनि सामेल गराउँदैनौँ। अस्ति के सेसनमा के भयो भन्दा हुन त अब त्यसमा के त्रुटिहरू उहाँहरूबाट पनि भयो। एउटा बहिनी राम्रो थियो, धरानकै बहिनी हो, भोइस डान्स युनिभर्स कहाँ भिड्नु जानुभयो होइन, ग्रुप डान्समा हुनुहुँदो रहेछ। हामीले चाहिँ के भनेको थियौँ भने 11 बजीभन्दा ढिलो उत्रि के अरे आउनेलाई कन्टेस्टेन्टलाई हामी स्टेजमा पनि चढाउँदैनौँ भनेर हामी निर्णय गरिसकेको थियौँ। सुनाएको पनि कागज पनि गराइसकेको थियौँ हामीले प्यारेन्ट्सलाई होइन। 1 बजी आउनु होला होइन, 1 बजी आएको सरले रिक्वेस्ट गर्नुभयो, मैले भने प्रस्तुति चाहिँ दिनु, किनभने उसको पनि इज्जत हो होइन, उसको मागेर किन ढाल्नु इज्जत हो, दिउँ भन्यो। ऊ पनि डिजर्भिङ थियो, फेरि जजको डिसिजनमा टप 3मा आएको थियो, तर अनुशासनमा त्यो परेन क्राइटेरियामा होइन, त्यो नपरेपछि ऊ पनि परेन कि। त्यसले गर्दाखेरि सकभर हामी चाहिँ अहिलेसम्म जति पनि प्रतियोगिता अब सिजन 5 सक्यौँ हामीले फेयर नै गरेको छौँ। तपाईँ हामीले दर्शकले बाहिरबाट यो चाहिँ विजेता बन्नुपर्छ है भन्ने नै प्रतियोगी नै विजेता बनेको छ। अहिलेसम्म हामीले बनाएको पनि छौँ। हामी कसैसँग प्रभाव पनि गर्दैनौँ। हाम्रो निर्णायकहरू, हाम्रो म्युजिक डाइरेक्टर हाम्रो विनायक सर हुनुहुन्छ, उहाँलाई पनि हामी स्पष्ट भनेको छौँ, उहाँले पनि जजेसहरूलाई स्पष्ट भन्नुहुनेछ। हामीले कतिसम्म भनेको छौँ भने नृत्य प्रशिक्षकलाई त जजलाई त तपाईँको घरमा सिक्नु आयो भने पनि नसिकाउनु होला, तपाईँले यो फाइनल नसकिन्जेलसम्म त भेट्न गफ गर्न पनि पाउनुहुन्न, किनभने अभिभावकले देखेपछि भोलि कुरा गरिहाल्छ होइन, भयो फल्ना जजको माथि फल्ना प्रतियोगी उसले सिधै जित्ने भयो। अहिले त ट्रेन्ड त्यस्तै त्यस्तै छ नि त नेपालमा त होइन। त्यो भएर त्यो प्रतियोगिता लामो पनि जान सकेन कि, खास जान नसक्नु कारण पनि त्यो हो। त्यसले गर्दाखेरि चाहिँ हामीले चाहिँ यसलाई एउटा वैज्ञानिक होस् कसरी गर्न सकिन्छ भन्ने कुरामा चाहिँ त्यो एउटा क्राइटेरिया बनाएको छौँ र अहिलेसम्म राम्रै भइरहेको छ। त्यसो गर्दाखेरि के हुँदो रहेछ भने धेरै जसो त अब जजकै हात हुन्छ, 50% जज हुने भयो त जजकै हात हुने भयो। तथापि अनुशासनमा 10 मार्क्स आयोजकको हातमा हुने भएकोले गर्दा केही अनुशासन राम्रा नहुनेहरूलाई चाहिँ हामी सुरुमै पनि इन्फर्म त गर्छौँ नै, अलर्ट त गर्छौँ नै, गर्दा गर्दै पनि नटेर्ने नपत्याउने अलिकति अनुशासनहीन प्रतियोगीहरूलाई चाहिँ हामी भए पनि, हुनु त फर्स्ट सिजनबाटै भएको थियो त्यो हाम्रोमा घटना चाहिँ, एउटा रोहन श्रेष्ठ भन्ने भाइ थियो, त्यो भाइको पनि राम्रै थियो, तर उसलाई पनि हामीले पछि तर सम्झाउँदा कन्भिन्स प्यारेन्ट्स चाहिँ फेरि होइन हो यो अलिक खटै थियो, यसलाई पनि हामीले सम्झाएकै हो भन्नुहुन्छ क्या। अनि तिमी डिजर्भिङ चाहिँ हो तर तिम्रो अनुशासनै तिमी पाएनौ, अनुशासित हुनुपर्छ हरेक प्रतिस्पर्धामा भनेर हामीले भनेको छौँ। त्यसले गर्दा हामीले जुन किसिमको एउटा क्राइटेरिया राखेको छौँ त्यो अहिलेसम्म वैज्ञानिक नै छ भन्ने छ। तथापि अब पत्रकार मित्रहरू सबैको हामी राय सल्लाह सुझावलाई पनि अब आउँदो कार्यक्रमहरूमा र यो सिजन 6लाई पनि छैटौँ संस्करणलाई राम्रो बनाउनलाई अहिले पनि हजुरहरूको साथ सहयोग सल्लाह हामी ग्रहण गर्ने नै छौँ र त्यो उचित ठहरेमा भएमा हामी त्यसलाई अप्लाई पनि गर्नेछौँ। हो लो, त्यसरी मैले अब बसेरै बोलेँ, बसेरै समापन गरेँ है, माइन्ड नगर्नु होला। ठिकै छ ल। अब हजुरहरूलाई हामीले वर्षै पछि दुःख दिइरहेको छौँ, हजुरहरू आइदिइरहनु भएको छ, त्यसप्रति फक्तालुङ मिडिया हाउस प्राली, एफटिएल अनलाइन टिभी धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु। विशेष गरेर अब हाम्रो नेपाल पत्रकार महासङ्घ सुनसरीका अध्यक्ष सन्तोष काफ्ले सर लगायत सम्पूर्ण मिडिया हाउसमा आबद्ध पत्रकार मित्रहरूलाई म यो फक्तालुङ मिडिया हाउस प्रालीको तर्फबाट, एफटिएल अनलाइन टिभीको तर्फबाट र यो एससी आइडलको एउटा परिकल्पनाकारको तर्फबाट हार्दिक आभार साथै धन्यवाद व्यक्त गर्न चाहन्छु। र हजुरहरूले जसरी विगतमा यो कार्यक्रमको विषयमा यसलाई हजुरहरूले समालोचनात्मक ढङ्गले समालोचना गर्नुहुनेछ भन्ने मैले पूर्ण विश्वास लिएको छु। र हजुरहरूले जसरी यो कार्यक्रमको बारेमा प्रचार प्रसार गर्ने कुरामा महत्त्वपूर्ण योगदान पुर्याउनु भएको छ र विद्यार्थीको भविष्य निर्माणको लागि यो एससी आइडलले पनि केही सहयोग गरेको छ भन्ने कुरामा हजुरहरूले कलम चलाउनु नै भएको छ। र फेरि पनि यो छैटौँ संस्करणको पनि हजुरहरूले यसरी नै हामीलाई साथ सहयोग गर्नुहुनेछ भन्ने मैले पूर्ण विश्वास लिएको छु। र अघि पनि हाम्रो यो प्रेस नोटमा सबै कुराहरू आइ नै सकेको छ। हाम्रो अडिसनका नीतिहरू, हाम्रो यसका नियमहरू, पुरस्कार, नगद पुरस्कारहरू, ट्रफीहरूदेखि लिएर छात्रवृत्तिका सबै कुराहरू आइ नै रहेको छ। मुख्य उद्देश्य भनेकै हामीले शिक्षाको लागि सङ्गीत भनेको कारणले गर्दा यसलाई सङ्गीतलाई शिक्षा र शिक्षालाई सङ्गीतसँग जोड्ने र एससी दिएका भाइ बहिनीहरू एससी दिइसकेपछि फुर्सद समयमा नबिग्रिउन्, उनीहरू कुनै न कुनै एउटा आफ्नो प्रतिभा र क्षमता प्रस्फुटन गर्ने एउटा प्लेटफर्म दिउँ भन्ने उद्देश्यले यो कार्यक्रम हामीले आयोजना गरेको हजुरहरूलाई सर्वविदितै छ। त्यसैले यो छैटौँ संस्करणको पनि हजुरहरूको आफ्नो मिडियाबाट, सञ्चार माध्यमबाट यस वर्ष यो 2082 को एससी दिने विद्यार्थी भाइ बहिनीहरू कहाँ पक्कै पनि पुग्नेछ भन्ने मैले विश्वास लिएको छु। र सिङ्गो फक्तालुङ मिडिया हाउस प्रालीको तर्फबाट, एफटिएल अनलाइन टेलिभिजनको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट पनि यो 2082 को शुभ दीपावली, बलिहाङ तङनाम साथै छैठ पर्वको सम्पूर्णमा हार्दिक मङ्गलमय शुभकामना, सुस्वास्थ्य दीर्घायुको कामना गर्दै आजको यो पत्रकार सम्मेलन पनि यही समाप्त भएको जानकारी गराउँदछु।